नेपाल सरकारले पनि मान्छेहरूलाई घरभित्र बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, सानो तिनो कुरामा अस्पतालहरू नजानुहोस् भनेर निर्देशन गरेको अवस्थामा सामान्य अवस्थामा घरबाट नै बाहिर ननिस्किने, अब सामान्य रोगहरूको लागि अस्पताल नआउनु भनेर नै एक किसिमले आम नागरिकलाई भनेको कुरा उल्लेख छ। त्यस कारणले गर्दाखेरि मान्छेहरू बिरामी एकदमै असर पर्ने किसिमको बिरामी भयो भने अस्पताल आउने अथवा स्वास्थ्य संस्थाहरूमा आउने र अरू घरभित्रै बस्ने अनि नियमित रूपमा चाहिँ हातको सरसफाइ गर्ने, हात साबुन पानीले धुने, मास्कको प्रयोग गर्ने, बाहिर निस्किनु पर्यो भने सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नु भनेर जुन निर्देशन गरेको छ विश्व स्वास्थ्य सङ्गठनले र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, त्यो स्वास्थ्यका मापदण्डहरू अपनाउने भनेको छ। त्यसमा यो कोभिड महामारी परेको अवस्थामा अरू स्वास्थ्य साधनहरूलाई अस्पतालको सेवा खोल्नको लागि असहज भएको अवस्थामा अस्पतालले अनि प्रशासनले अनि त्यसै गरिकन सबै पालिकाहरूले समन्वय गरेर ओपिडी सेवाको विकल्पको रूपमा अरू ठाउँबाट, कोभिड अस्पताल भएको कारणले अरू ठाउँबाट चाहिँ सेवा सुचारू गर्न सकेमा एकदम राम्रो हुन्छ। यो सम्भव भयो भने धेरै राम्रो हुन्छ।
तपाईँलाई जस्तै बिचमा के एकजना सङ्क्रमित चाहिँ बजारकै एउटा औषधि पसलले जाँचेको अथवा क्लिनिकले जाँचेर पछि फेरि हस्पिटलमा आइसकेपछि उहाँ पोजिटिभ देखिनुभयो भन्ने पनि कुरा आयो। यस्तो कुराहरूमा आम बिरामी अब जुन लक्षण देखिने त्यस्तै प्रकृतिको लक्षण देखिनेहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अलिकति ज्वरो आएको छ, खोकी लागेको छ र यो कोभिड-19 का लक्षणहरू जस्ता लक्षणहरू देखेका छन् भने सबै आम दाजुभाइ दिदीबहिनी अथवा आम नागरिकहरूलाई मैले पनि अस्पतालमा गएर अस्पतालमा मलाई यस्तो समस्या छ भनेर व्यक्त गर्नुपर्छ जस्तो लाग्दछ र सम्पूर्ण औषधि व्यवसाय मित्रहरूले पनि त्यस्ता किसिमका शङ्कास्पद बिरामीहरूलाई अस्पताल पठाउनु भयो भने आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउने एउटा उपाय हुन्छ। र उहाँले जुन बिरामी हेर्नुभयो र बिरामीलाई रिफर गर्नुभयो, रिफर गरेको एकदम राम्रो पक्ष हो र समयमै रिफर गरेको कारणले नै अथवा छिटै रिफर गर्नु, एक दुई दिनमै रिफर गरेको कारणले नै उहाँबाट धेरै सङ्क्रमण हुन पाएन। र त्यस्तो सबै साथीहरूलाई आफ्नो चाहिँ पेसाको धर्म निभाएर अनि अब पेसाको हकहितको लागि पनि ध्यान दिएर र आम नागरिकहरूको स्वास्थ्यमा पनि ध्यान दिएर चाहिँ अस्पतालमै अब अस्पताल कोभिड-19 को अस्पताल भनेर जुन घोषणा गरिएको छ, त्यहाँ कोभिडका बिरामीहरूलाई राख्ने गरिएको छ र त्यस्ता लक्षण भएका बिरामीहरूलाई पनि अस्पताल पठाइदिनु भयो भने राम्रो हुन्छ।
हस्, धन्यवाद।